प्रेम र माया हामी उस्तै उस्तै जस्तो भन्छौँ भन्न चाहिँ केही फरक छ माया र प्रेममा?
फरक छ पनि छैन पनि। फरक ढङ्गले प्रयोग गरिन्छ भने फरक हुन्छ, फरक ढङ्गले प्रयोग गरिएको छ भने त्यति भिन्नता र फरक हुँदैन। मूलभूत रूपमा प्रेम, प्रणय, माया, ममता भन्यो भने चाहिँ फरक, अलिक अर्थ भिन्न अर्थमा आउन सक्छ। तर प्रेम र मायामा त्यत्रो ठुलो अन्तर देखिँदैन। तर अब प्रयोग गर्ने व्यक्तिले कुन अभिप्रायले गरेको छ, जस्तो कि हामीहरू सामान्यतया त्यो हावा खान गयो भन्दाखेरि त सहिलोसँग डुल्न गयो भन्ने बुझिन्छ। जाँचै दिएको बेलामा पर्यो भने त्यसले हावा खायो भने त अर्थ अर्को लागि लागेन। त्यसै कारण अझ बिरामी परेको छ भने यार त्यो त धेरै धेरै छ बिरामी थियो, उसले त हावा खाएछ भन्ने बित्तिकै अन्य अर्थ लाग्छ। त्यसकारण कन्टेक्स्टमा, सन्दर्भमा कुनै पनि शब्दको अर्थ प्रयोग हुने र सामान्यतया हामी कहाँ प्रयोग हुँदा प्रणयभन्दा एउटा खास अभिप्रायले प्रयोग गर्ने उमेर समूह पनि होला, एज ग्रुप्सहरू पनि हुन्छन्। त्यस अर्थमा र सन्दर्भमा बढी भर पर्ने हुन्छ भन्ने मलाई लाग्छ।
धेरैले चाहिँ प्रेम भन्ने कुरा जीवनमा एकपटक मात्रै हुन्छ भन्छन्, के हो खासमा यस्तै हो र?
धेरै पटक प्रेम गर्नेहरू एक पटक मात्रै हुन्छ भन्छन्, कहिलेकाहीँ एक पटक प्रेम गर्नेहरू धेरै पटक हुन्छ भन्ने पनि छन्। वास्तवमा प्रेम यति पटक हुन्छ भन्ने सङ्ख्या हुँदैन, कसैले पनि ठेक्का लिन सक्दैन। कहाँबाट सुरु हुन्छ, कहिले सुरु हुन्छ, कुन ठाउँमा सुरु हुन्छ, कुन कामबाट सुरु हुन्छ, अथवा देखेर या टाढैबाट भेटेर पनि सुरु हुन सक्दछ। सुरु अन्त्य पनि कुनै भन्न सकिँदैन। हामी कहाँ एउटा गलत सोच चाहिँ के छ भने एकपल्ट भएपछि सधैँलाई भन्ने, सधैँलाई केही पनि हुँदैन यो संसार। न मान्छेको जीवन हुन्छ, हुँदैन। वास्तवमा प्रेमको भावना पनि निरन्तर त्यत्तिकै बाक्लो भएर रहिरहँदैन, त्यो पनि पातलिन सक्छ र त्यो पनि पातलिन भएर जान सक्छ। त्यसकारण हामीले सोच्नुपर्ने कुरा के भने निरन्तरताको होइन, तत्कालको सन्दर्भमा र केही सीमित परिधिभित्रको कुरालाई बढी सोच्नुपर्छ र प्रेमको परम्परागत शास्त्रीय अवधारणामा आमूल परिवर्तन आउन जरुरी छ र आउँदैछ, कसैले रोक्न सक्दैन।
प्रेम निस्वार्थ हुन सक्छ कि सक्दैन?
सुरुमा प्रेम गर्ने मान्छेहरूको स्वार्थ नहुन सक्छ, मन पर्छ, कपाल मन पर्छ कहिले, आँखा मन पर्छ कहिले, नाक मन पर्छ कहिले, गाला मन पर्छ, यति पाटा कहिले, त्यसैले समातेर बसिरहन्छ एउटा मान्छे, बस्न सक्छ एउटा मान्छे, त्यहाँ के स्वार्थ थियो? सुरुमा क्रमशः विकसित हुन सक्दछ। त्यसकारण हामीले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउन जरुरी छ। हामी कसरी हेर्छौँ, कुन कोणबाट हेर्छौँ, कुन आधार र जमिनबाट हेर्छौँ, कुन मान्यता र सिद्धान्तबाट हेर्छौँ। समाजमा हुर्किएको हामीहरू, सामाजिक मूल्य र मान्यतामा बाँधिएका हामीहरू प्रायः स्वतन्त्र रूपले छुट्टिएर हेर्ने दृष्टिकोण लिएर अगाडि जाँदैनौँ। तर अब समय आयो परम्परासँग पनि एक वा अर्को प्रकारले निरन्तरता पनि दिने हो, विद्रोह पनि गर्ने हो। अनावश्यक स्थितिहरू छन् भने विद्रोह गर्नु पर्यो, तर निरन्तरता दिनुपर्ने स्थिति छ भने निरन्तरता दिनु पर्यो। त्यसै कारण प्रेमलाई हामीले गर्ने प्रश्नहरू पनि परम्परावादी खालका छन्। जस्तो हामी भर्खरै गऱ्यौँ स्वार्थ र निस्वार्थको कुरा, प्रेम अनि अब आफ्नो ढङ्गले आइरहेका छौँ नि, यस्ता भन्दा त्योसँग नजोडिने अनुभव र अनुभूतिहरू यसो हेर्दाखेरि बिहा नगर्ने मै छु यहाँ, मै प्रेमका कुरा गरिरहेको छु भनेपछि बुझ्नु पर्यो नि तपाईँले। प्रेमैबाट बिहाै हुनुपर्छ भन्ने जरुरी पनि छैन, कसले ग्यारेन्टी लिन सक्दछ? प्रेम नगर्नेहरू पनि बिहा गरेर प्रेम गरेका पनि छन्, छन् कि छैनन्? हाम्रै बाबुआमा पनि थिए जसले एकअर्कालाई देखेका पनि थिएन, भेटेका थिएनन्, कसैले भेटाइदिए मन पराए बिहा भयो भनेपछि प्रेम भएपछि, नभए हामी जन्मिने पनि थिएन। अब मैले तपाईँलाई स्पष्टसँग के भन्न खोजिरहेको छु भने प्रेमको जो परम्परागत अवधारणा छ त्यसमा आएको परिवर्तनप्रति हामी सचेत हुनु पर्यो।
74-75 वर्ष हुनुभयो, तपाईँको जिन्दगीका केही महत्त्वपूर्ण घटनाहरू तपाईँले मसँग सुनाउनु भएको छ, त्यसर्थ म पनि तपाईँ चाहिँ निकै नजिक लाग्छ कि मलाई। तपाईँले प्रेम त धेरै गर्नुभयो क्यारे है, प्रेम सम्बन्ध।
अब यो कुरा गरेकोबाट थाहा भइहाल्छ। दोस्रो चाहिँ यो प्रेमलाई उमेरको जरुरी पनि छैन। अहिले पनि गर्छु म, गर्दैछु म, कसले रोक्छ मलाई? रोक्ने के छ त्यस्तो तत्त्व? प्रष्टसँग तपाईँहरूलाई भनिदिइरहेको छु मैले। हामीहरू सामान्यतया तपाईँले उमेरको सङ्ख्या बढाएर वर्षहरू त्यसको के अर्थ राख्दैन। प्रेम जहिले पनि जहाँ पनि जसरी पनि क्लिक हुन सक्छ। तपाईँको आफ्नो सीमाभित्र नियन्त्रणभित्र हुँदैन। एउटा कुरा बुझ्नु पर्यो, नियन्त्रण बाहिर पनि हुन्छ। अनि त्यो भइसकेपछि चाहिँ अघि भने जस्तै अब आयो अनेक कुरासँग जोडिन्छ, त्यो स्वार्थसँग जोडिन्छ, जैविक इच्छा र उसँग पनि जोडिन्छ, आदि आदि कुरा छ। यसो त प्रेम हेर्नुहोस् गर्नेहरू देशी मात्रै होइन, विदेशीहरू पनि छन्। विदेशीसँग पनि प्रेम हुन्छ। प्रेम चाहिँ संस्कृतिसँग सीमित हुँदैन, भूगोलसँग सीमित हुँदैन। त्यसको प्रस्तुति र त्यसको शैली, अभिव्यक्त गर्ने शैलीमा के अन्तर हुन्छ। लोग्ने मान्छे त जहाँ पनि लोग्ने मान्छे नै हो नि हौ। के अर्को देशमा पुगेपछि स्वास्नी मान्छे हुन्छ? हुँदैन नि, हुन्छ र? त्यसकारण तपाईँले के भने जापान पुगियोस्, जापानी स्वास्नी मान्छेसँग पनि प्रेम हुन सक्दछ, अमेरिका पुग्यो अमेरिकनसँग, जोसँग पनि हुन सक्दछ र हुन्छ। मात्र के हो भने त्यो हुन्छ भनेर त्यसैको पछि लागेर जहिले पनि प्रेमको पछि हिँड्ने कुरा आउँदैन।
एकैछिन,
त्यसरी जहिले पनि हिँड्न थालियो भने चाहिँ प्रेमलाई चाहिँ धमिलो बनाउने प्रयत्न र कोसिस निश्चित रूपले गरिएको ठहरिन्छ।
प्रेममा विवाह हुनु कतिको आवश्यक छ?
सामान्यतया मान्छे विविध आवश्यकता, स्वभाव, प्रकृतिसँग सम्बन्धित छ। प्रेम विवाहमा गएर सकिने होइन, तर विवाह प्रेम भएर भयो भने राम्रो हो। त्यस कुरालाई हामी कसैले पनि अस्वीकार गर्न सक्दैन। तर प्रेम हुने बित्तिकै उसको यिनीहरूको विवाह हुन्छ भनेर ग्यारेन्टी कसैले लिन सक्दैन, लिएको पनि छैन, लिनु पनि हुँदैन। आत्मसम्मान दिएर उनीहरूको व्यक्तित्वलाई स्वीकारेर उनीहरूको महत्त्वलाई स्वीकारेर अगाडि बढ्ने। हामी चाहिँ के हुन्छ भने पुरुष नियन्त्रित समाज भएको हुनाले त्यसमा परिवर्तन आउनु पर्यो, आउनु आवश्यक पनि छ। तर मैले तपाईँलाई फेरि पनि तर भने बिहा भनेको बिहा नगरिकन पनि हुन्छ। यो पञ्चे बाजा बजाएर यम सिन्दुर लाएर या पसेर भन्नु जरुरी छैन।
अलि जति टाढा उति माया गाढा भनेर हामीले सधैँ भन्यौँ, पढ्दै आयौँ, अरूलाई धेरैलाई सुनायौँ, निकै निकै उपदेश पनि दियौँ। तर जब टाढा भएर विदेश जान्छ प्रेमी प्रेमिका, श्रीमान श्रीमती, तब उसको यहाँको घर चाहिँ किन बिग्रिन्छ, प्रेम सम्बन्ध किन भत्किन्छ? यदि प्रेम टाढा हुँदामा गाढा हुन्थ्यो भने त यस्तो नहुनु पर्ने थियो।
वास्तवमा म चाहिँ के भन्छु भने टाढा हुनु हुँदैन। यहाँ श्रीमती छोराछोरी छोडेर अर्को देशमा गएर बाध्यता हो जागिर खानु परिरहेछ, तर त्यसैबाट सामाजिक जीवन र पारिवारिक जीवनमा विकृतिहरू उत्पन्न भएको छ र स्वाभाविक रूपमा हो। मान्छे चाहिँ केटाकेटी पनि हुने, किशोर अवस्थामा पनि हुने, युवा अवस्थामा पनि हुने, मध्य भएमा प्रौढमा प्रेम पनि त्यस्तै हुन्छ। कसले भन्यो प्रेमको आयु हुँदैन भनेर? कसले भन्छ प्रेमको उमेर हुँदैन भनेर?
अघि त
बाल्यावस्था प्रेमको पनि हुन्छ, किशोर अवस्थाको प्रेम पनि, प्रेमै किशोर हुन्छ, प्रेमै चाहिँ युवा अवस्थाको पनि हुन्छ, प्रेमै मध्य भएको पनि हुन सक्दछ। अथवा प्रेममा आउने निरन्तर परिवर्तनलाई स्वीकार गर्न सक्ने हिम्मत र आँट आजका युवा युवतीहरूमा बढी हुनुपर्छ। त्यसकारण यथार्थ फरक हुन सक्दछ र यथार्थ प्रेम गर्नेले पनि नबुझेको पनि हुन सक्दछ। स्वयं प्रेम गरेर बिहा गरेर छोराछोरी भइसकेका बाबुहरूले पनि प्रेमको महत्त्वको गहिराई र उचाइ थाहा नभएको पनि हुन सक्दछ। तर अब प्रेमको गहिराई र उचाइ पनि थाहा हुनु जरुरी छ, आवश्यक छ र थाहा हुनुपर्छ। यो विषयमा पढाइ पनि राख्नुपर्छ।
चाहे स्कुलमा होस्, चाहे क्याम्पसमा, चाहे विश्वविद्यालयमा पनि। अनि यसमा अलिकति अब एउटा कुरा के भने केही स्वतन्त्रता, बाबुआमाको अगाडि मलाई त्यो केटी मनपर्छ किन भन्न नहुने, अथवा बाबुआमाको मनाइमा त्यो केटा मलाई मनपर्छ उसँग बिहा गर्न चाहन्छु, त्यसलाई स्वाभाविक रूपमा ग्रहण गर्न सक्ने पारिवारिक संस्कृति र वातावरण निर्माण किन नगर्ने, किन लुकाउने? हामी त प्रेम भयो कि साथीभाइसँग पनि पहिला लुकाउँछ र अनि फुर्ती गर्नु पर्यो भने साथीभाइलाई पहिला भन्छ। कुरा बुझ्नुभयो कि होइन? फुर्ती गर्नु पर्यो भने यो फुर्तीको कुरा होइन, कसैले कमजोरीको कुरा पनि होइन, यो मान्छेको स्वभाव जन्य अनिवार्य आवश्यक तत्त्वसँग प्रत्यक्ष रूपले सम्बन्धित कुरा। त्यसबाट मुक्ति छैन मान्छेलाई, प्रेमबाट मुक्ति छैन मान्छेलाई, घृणाबाट पनि मुक्ति छैन मान्छेलाई, दयाबाट पनि मुक्ति छैन मान्छेलाई, मायाबाट पनि मुक्ति छैन मान्छेलाई। ती सबै प्रवृत्तिहरू मान्छेमा निहित छ।